यस राजपुर गाउँपालिका अन्तर्गत वडा नम्बर 7 को हाटबासमा मिति 2081-1-16 गते भएको आगलागीबाट पीडित 23 घर परिवारलाई काठमाडौँ महानगरपालिकाबाट प्राप्त रु 10 लाख रकम सम्बन्धित अग्नि पीडितलाई वितरण नभएको भनी आफूलाई पत्रकार भन्ने भोज राज थापा नामको व्यक्तिले मिति 2081 साल 5 महिना 26 गते रातमा सुतिरहेको समयमा गाउँपालिका अध्यक्ष शरद कुमार बुढाथोकीलाई फोन गरी अस्वाभाविक ढङ्गले प्रश्न गरी उक्त रकम तपाईँले झम पारेर खानुभएको निजको सामाजिक सञ्जाल फेसबुकमा प्रसारित भिडियो देखिन्छ। उक्त विषयमा काठमाडौँ महानगरपालिका, अन्य सङ्घ संस्था र दाताहरूबाट प्राप्त रकमलाई 2081-2-21 गते कार्यपालिका बैठकबाट अग्निपीडितहरूको घर गोठ निर्माण गरे पश्चात जनही रु 50,000 का दरले रकम उपलब्ध गराउने निर्णय भएको, तर अग्निपीडितले कार्य सम्पन्न गरी हालसम्म पनि मूल्याङ्कन पेश नगरेको उक्त रकम उपलब्ध गराउन नसकेको हो। राजपुर गाउँपालिका विपद व्यवस्थापन कोषबाट प्राप्त रकम प्रचलित नियमअनुसार खर्च गर्नुपर्ने हुन्छ र मूल्याङ्कन प्राप्त भए पश्चात नियम अनुसार रकम दिन गाउँपालिका जुनसुकै बखत तयार छ। गाउँपालिका अध्यक्ष जस्तो व्यक्तिलाई राति सुतिरहेको समयमा फोन गरी भिडियो रेकर्ड गरी प्रसारण गर्नु पूर्व निजलाई जानकारी गराई अनुमति लिएर मात्र प्रसारण गर्नुपर्नेमा अनुमति नलिएर बदनाम गर्ने नियतले सामाजिक सञ्जालमा प्रसारण गर्न सामाजिक सञ्जालको प्रयोगलाई व्यक्तिगत व्यवस्थित गर्ने सम्बन्धित निर्देशन 2080 विपरीत अपमानजनक शब्दहरू प्रयोग गरेको साथै पत्रकार आचार संहिता 2073 विपरीत सत्य तथ्य नबुझी समाचार प्रेषण गरेको तथा वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 विपरीत मन्जुरी नलिई रेकर्ड गरेको र प्रसारण गरेको उक्त घृणित कार्यबाट गाउँपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। प्रसारण नियम कानुनको उल्लङ्घन गरी प्रतिशोधपूर्ण तरिकाले गरिएको उक्त कार्यको घोर भर्त्सना गर्दै कानुनी कारबाहीका लागि सम्बन्धित निकायलाई अनुरोध गर्दछौँ भन्ने चाहिँ एउटा प्रेस विज्ञप्ति छ। तर यो कार्यपालिकाको मिटिङ बसिरहँदाखेरि अग्नि पीडितहरूलाई तत्काल चाहिँ दिने राहतमा चाहिँ गाउँ कार्यपालिका चाहिँ चुकेको छ। मैले चाहिँ आत्मागत रूपमा चाहिँ महसुस गरेको छु। कार्यपालिकाले घरगोठ निर्माण भन्नुभन्दा पनि तत्काल पीडितहरूलाई दिएको भए यो समस्या हुने थिएन जस्तो मलाई लाग्छ। योमा चाहिँ कार्यपालिकाले बेलैमा बुद्धि नपुर्याउनुको पछाडि यो समाचारहरू आएको जस्तो लाग्छ। त्यसकारण यसमा चाहिँ हामीले अब आगामी दिनहरूमा चाहिँ ख्याल पुर्याएर अगाडि बढ्नुपर्छ। धन्यवाद।